हामी विश्वकै सबभन्दा ठुलो इँटा लिएर आएका छौँ। नेपाल विश्वकै सबभन्दा ठुलो शिखर सगरमाथाले चिनिएको थियो। अब पहिलोचोटि मानव निर्मित विश्वकै सबभन्दा ठुलो इँटा लिएर आएका छौँ। अहिले अमेरिकामा रहेको 2.94 अर्थात् 9 फिट 8 इन्चको इँटालाई हामीले 10 फिट बनाएर अर्थात् 5 इन्च ठुलो बनाएर विश्व रेकर्ड कायम गर्दैछौँ। अहिले अमेरिकामा भएको इँटाको चौडाइ 3 फिट 3 इन्च छ भने अहिले हामीले जुन बनाइरहेको छौँ त्यसको 4 फिट 5 इन्च चौडाइ र उचाइ 2.5 फिट छ। भनेपछि यो इँटाको नाप लिएर हामीले विश्व रेकर्ड राखेका छौँ। यो विश्व रेकर्ड राख्नुको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा पनि केही हुँदैछ, नेपालमा पनि केही इनोभेसनको कार्य हुँदैछ भनेर सङ्केत दिनको लागि हो। यसले के के भ्यालु एड गर्छ त? पहिलो कुरो, हामी अहिले जुन आन्दोलनका कुरा, पोलिटिकलका कुरा, इनस्टेबिलिटीका कुराहरूले विश्वमा चिनिरहेका छौँ भने त्यसले अलिकति भए केही हदसम्म फरक राख्छ। र अर्को कुरो, नेपालमा ग्लोबल वार्मिङले गर्दा जुन हाम्रा कृषिमा, हाम्रा गाउँघरमा, खोला नालामा जुन इफेक्ट परिरहेको छ त्यसलाई बदल्नको लागि हामीले सुरु गऱ्यौँ। जुन हामीले अहिले इको ब्रिक्स बनाएका छौँ त्यसलाई नोपोलीका बनाउन सक्ने प्रविधिको आधारमा बनाइरहेका छौँ। त्यसमा 100% नेपालमा बनेका सामानहरू मात्रै प्रयोग भएका छन्, जसले गर्दा विदेशबाट कोइला ल्याएर इँटा पोलेर इन्भाइरोमेन्ट पोल्युसन गर्ने चिजहरूलाई हटाउनको लागि एउटा सन्देश हुन सक्छ। बर्न्ट ब्रिक जस्तै यो इको ब्रिक्स पनि त्यति नै उपयोगी छ, त्यति नै बलियो छ भनेर भन्न सक्यो। पोल्युसन लेस भएपछि हामीले हाम्रा साना अङ्गनाका चुला त बन्द गऱ्यौँ भने तिमीहरूले तिमीहरूका कारखानाका धुवाहरूलाई कसरी मिनिमाइज गर्न सक्छौ भनेर चुनौती दिन सक्नको लागि यो एकदमै हाई अपर्च्युनिटी हुन्छ। त्यसपछि अर्को पार्ट भनेको चाहिँ इनोभेसन गर्नुपर्छ भन्ने कुरा हुन्छ र वर्ल्ड रेकर्डको लागि प्रोसेसमा गइसकेको इँटाले चाँडै नै गिनिज वर्ल्ड रेकर्ड लिएर आउनेछ। त्यसकारण तपाईँले यो इँटालाई प्रत्यक्ष रूपमा हेर्नको लागि, त्यो इँटासँग फोटो खिच्नको लागि, त्यो इँटालाई छुनको लागि पुस 12, 13, 14, 15 गते काठमाडौँको भृकुटी मण्डप सभा प्रदर्शनी हलमा हुनेमा तपाईँहरू सबै सहभागी हुनुहोस्। आफ्नो बच्चाहरूलाई, आफ्नो फ्यामिलीहरूलाई ल्याउनुहोस्। हामी पोलिटिकल काम गर्दै गरौँला, यता चुनाव आउँदै गर्ला, आन्दोलन हुँदै गर्ला, तर हामी एउटा इनोभेसनको लागि आउनै पर्छ। किनकि तपाईँहरू त्यहाँ आएर हौसला नबढाएसम्म नेपालमा इनोभेसनको लागि केही पनि हुँदैन। त्यसकारण यो भिडियोलाई पनि सक्दो धेरै ग्रुपमा सेयर गरिदिनु होला, सब आफू पनि सेयर गरिदिनु होला। यति सेयरले हामीलाई जुन हौसला प्रदान गर्छ, जुन महत्त्व हजुरले दिनुहुन्छ, त्यसले गर्दा अरू इनोभेसन गर्न सकिन्छ र नेपालैमा केही गर्न सकिन्छ। जे गर्नुपर्छ नेपालमा गर्नुपर्छ, जे गर्छौँ नेपालमा गर्छौँ। Thank you.